नमस्कार, म अर्जुन खतिवडा। तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ आनुपातिक र अनानुपातिक संख्याहरूको बारेमा छलफल गर्छौं, यानि र्यासनल एन्ड इरासनल नम्बरको बारेमा छलफल गर्छौं। ल अब कक्षातर्फ लागौं है त। आजको यस कक्षामा हामी र्यासनल एन्ड इरासनल नम्बर्सको बारेमा छलफल गर्छौं, यानि आनुपातिक र अनानुपातिक संख्याहरूको बारेमा छलफल गर्छौं। पहिले हामी र्यासनल नम्बरको बारेमा बुझ्छौं, यानि आनुपातिक संख्याहरूको बारेमा बुझ्छौं। र्यासनल नम्बर्स यानि आनुपातिक संख्याहरू ए र बी दुईवटा पूर्णाङ्कहरू हुन् र बी not equals to 0 भए ए बाई बी का रूपमा व्यक्त गरिने संख्याहरूलाई आनुपातिक संख्याहरू भनिन्छ। यो भयो परिभाषा। र उदाहरणमा हेरौँ, कुनै दुईटा पूर्णाङ्क यानि इन्टिजर्स लिनुपर्नेछ। मानौँ -1 अर्को -2 छ। र अब यसलाई हेरौँ, यसलाई मानौँ ए अनि यसलाई मानौँ बी। अब ए बाई बी भन्नाले -1 बाई 2 हुने भयो अनि यो भनेको 1 बाई 2 भयो। र यस्तो सङ्ख्याहरूलाई हामी के भन्छौँ? आनुपातिक सङ्ख्या, आनुपातिक सङ्ख्या भन्छौँ। अर्को उदाहरण हेरौँ, a is equals to 2, b is equals to 3 छ भने ए बाई बी भनेको 2 बाई 3 हुने भयो। र ए बाई बी फर्ममा भएका जुन पनि सङ्ख्याहरू छन् त्यो सङ्ख्यालाई हामी र्यासनल नम्बर यानि आनुपातिक सङ्ख्या भन्छौँ। आनुपातिक सङ्ख्याहरूको समूहलाई क्यू ले जनाउने गर्छ, यानि यो लेटरले क्यू लेटर, क्यापिटल लेटर क्यूले जनाउने गर्छ। भन्नुको अर्थात् सबै यस्ता सङ्ख्याहरू जो आनुपातिक छन् यानि र्यासनल नम्बर छन् त्यो सङ्ख्याहरूको सबै समूहलाई हामी क्यू लेखेर जनाउँछौँ, यानि क्यूले डिनोट गर्छौँ। र पूर्णाङ्क भनेको जेडले जनाउँछौँ अनि क्यू भनेको र्यासनल नम्बर जो हामी आनुपातिक सङ्ख्या भन्छौँ। र यो दुईको बिचमा के रिलेसन छ भनेर निकाल्नका लागि हामी के गर्छौँ भन्दाखेरि कुनै पनि सङ्ख्या ए र बी भनेको ए हुन्छ जब बी भनेको 1 हुन्छ। भन्नुको अर्थात् यो दुईटै के थियो? पूर्णाङ्क थिए र बी भनेको 1 हाल्दाखेरि हामीले फेरि त्यही पूर्णाङ्क पायौँ। भन्नुको अर्थात् जेडका प्रत्येक सदस्यहरू क्यूमा पर्छन्। कुनै पनि सदस्य लियो भने जेडबाट त्यो क्यूमा परिसकेका हुन्छन्, तर क्यूमा पर्ने बित्तिकै जेडमा पर्दैनन्। किनभने एउटा उदाहरण हेरौँ, क्यूमा पर्ने भनेको जस्तै 1 बाई 3 क्यूमा पर्छ तर 1 बाई 3 जेडमा पर्दैन, त्यसैले Z is subset of Q। यो भयो पूर्णाङ्क र आनुपातिक सङ्ख्याको रिलेसन। अब हामी इरेसनल नम्बरको बारेमा छलफल गर्छौँ, अनानुपातिक सङ्ख्याहरूको बारेमा छलफल गर्छौँ। जुन सङ्ख्याहरूलाई ए बाई बी, यहाँ ए र बी भनेको पूर्णाङ्कहरू हुन्, इन्टिजर्सहरू हुन् र बी not equals to 0 को रूपमा व्यक्त गर्न सकिँदैन, त्यो सङ्ख्याहरूलाई अनानुपातिक सङ्ख्याहरू भनिन्छ। एउटा उदाहरण हेरौँ, कुनै सङ्ख्या छ √2 √5, यसलाई ए बाई बी को रूपमा लेख्न सकिँदैन, त्यसैले यस्ता सङ्ख्याहरूलाई हामी अनानुपातिक सङ्ख्या भन्दछौँ। र जुन सङ्ख्याहरूलाई ए बाई बी को फर्ममा लेख्न सकिन्छ त्यसलाई र्यासनल र जसलाई लेख्न सकिँदैन त्यसलाई इरेसनल यानि अनानुपातिक सङ्ख्या भन्दछौँ। अब हामी आनुपातिक र अनानुपातिक सङ्ख्याहरू दशमलवमा व्यक्त गर्दा के हुन्छ हेर्छौँ। क नम्बरमा छ अन्त्य हुने दशमलव, जस्तै 2 बाई 5 भनेको हामीले 0.4 पाउँछौँ जब हामीले 2लाई 5ले भाग गर्छौँ पाउँछौँ। र अब 1 बाई 4 भनेको 0.25। यहाँ हेरौँ, यहाँ भाग गरेपछि अन्त भएको छ। 5ले 2लाई भाग गर्दाखेरि 0.4 हुन्छ। यहाँ हेरौँ, यो 0 हुने भयो, 0 2, अब दशमलव बिन्दु आयो र 0 आउने भयो, त्यसैले यो 4 20 र यहाँ के भयो भन्दाखेरि अन्त भयो। अब हामी भाग गर्न सक्दैनौँ र अन्त्य हुने दशमलव भन्न सकियो। त्यसैले अर्को उदाहरण हेरौँ। अर्को के छ भन्दाखेरि अन्त्यहीन र पुनरावृत्त दशमलव, जस्तै एउटा उदाहरण हेरौँ, 1 बाई 3 छ। अब यसलाई दशमलवमा लेख्दा 0.333 रेकरिङ हुन्छ, यानि पुनरावृत्ति हुन्छ र यसको अन्त्य पनि हुँदैन। र भाग गरेर हेरौँ, 0 हुने भयो, 0.0 10 अनि 3 हुने भयो, 9 1 रिमाइन्डर हुने भयो, अनि फेरि 3 3 यसरी नै 3 3 3 भइबस्छ। र यसलाई हामीले लेख्दाखेरि 0.3 रेकरिङ पोइन्ट भनेर लेख्न सक्छौँ। र यहाँ के भयो, अन्त्यहीन र पुनरावृत्त हुने भयो। अर्को भनेको अन्त्यहीन र पुनरावृत्त पनि नहुने दशमलव, जस्तै रुट टूलाई हेरौँ। रुट टू भनेको 1.41421356 र यो यसरी लेख्न सकिन्छ। र रुट फाइभ भनेको 2.23620679 यसरी लेख्न सकिन्छ रुट फाइभलाई पनि। र अब अघिको भागलाई हेरौँ, क र ख भागलाई हेर्दाखेरि अन्त्य हुने दशमलव र अन्तहीन र पुनरावृत्त हुनेलाई हामी आनुपातिक भन्न सक्छौँ र ग यस्ता सङ्ख्याहरूलाई हामी अनानुपातिक भन्न सक्छौँ। यदि प्राकृतिक सङ्ख्या n वर्ग सङ्ख्या नभए रुट n अनानुपातिक सङ्ख्या हुन्छ। जस्तै यो उदाहरणमा हेरौँ, रुट फोर छ, रुट फोर अनानुपातिक हो कि आनुपातिक हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र माथिबाट हेरौँ, 1 बाई रुट फोर के को फर्ममा छ भन्दाखेरि 1 बाई रुट एनको छ, अनि एन भनेको यहाँ कति छ 4, र 4 भनेको 2 को स्क्वायर हो, भन्नुको मतलब वर्ग हो र 4 वर्ग सङ्ख्या हो। त्यसैले हामी के भन्न सक्छौँ भने रुट एन यानि रुट फोर भनेको आनुपातिक सङ्ख्या हो भनेर हामी भन्न सक्छौँ। अर्को उदाहरण हेरौँ, रुट फाइभ, यसमा यो पनि रुट एनको फर्ममा छ र एन भनेको यहाँनिर 5 छ। तर 5लाई हेरौँ, यो वर्ग सङ्ख्या हो कि होइन त भन्दाखेरि वर्ग सङ्ख्या होइन। त्यसैले हामी रुट एन यानि रुट फाइभलाई के भन्न सक्छौँ, अनानुपातिक सङ्ख्या भन्न सक्छौँ, किनभने यो वर्ग सङ्ख्या थिएन, त्यसैले हामी अनानुपातिक भन्न सक्छौँ। अब यहाँ हेरौँ, यहाँ एउटा आनुपातिक र अनानुपातिक सङ्ख्या लिएर यसलाई गुणा गर्दाखेरि हामीले फेरि के पाउँछौँ भन्दाखेरि अनानुपातिक नै सङ्ख्या पाउँछौँ, यानि इरेसनल नम्बर पाउँछौँ। अर्को याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा कुनै इरेसनल नम्बर लियौँ यानि अनानुपातिक र त्यसलाई आनुपातिक सङ्ख्याले भाग गरौँ र जे पनि आउँछ, जुन परिमाण आउँछ त्यो अनानुपातिक नै हुन्छ। यो पनि हामीले याद गर्नुपर्नेछ। अर्को भनेको अनानुपातिक सङ्ख्याहरूको समूहलाई क्यू बारले जनाउँछ। हामी क्यू भन्नाले आनुपातिक बुझाउँछौँ र क्यू बार भन्नाले अनानुपातिक सङ्ख्याहरूको समूहलाई बुझाउँछौँ। अब हामी the set of real नम्बर्सको बारेमा छलफल गर्छौँ, वास्तविक सङ्ख्याहरूको समूहको बारेमा छलफल गर्छौँ। यसलाई हामी आर लेखेर आर चिन्हले जनाउँछौँ र आर भनेको क्यू युनियन क्यू बार, यानि सेट अफ रियल नम्बर्स भनेको वास्तविक सङ्ख्याहरूको समूह भनेको आनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्याहरूको संयोजन हो। एउटा उदाहरण हेरौँ, आनुपातिक सङ्ख्याहरू कस्तो हुनसक्छ भन्दाखेरि 1 0 3/5, यानि यो सबै आनुपातिक हो र आरमा पनि परिहाल्छ। र अर्को हेरौँ, अनानुपातिक सङ्ख्याहरूलाई हेरौँ, यो अनानुपातिक हो, यो पनि आरमा पर्छ, किनभने यो आर भनेको क्यू युनियन क्यू बार भएको हुनाले हामी आरमा पर्छ भन्न सक्छौँ। अब हामी प्राकृतिक सङ्ख्याहरू, पूर्ण सङ्ख्याहरू, पूर्णाङ्कहरू, आनुपातिक सङ्ख्याहरू, अनानुपातिक सङ्ख्याहरू र वास्तविक सङ्ख्याहरूमा के सम्बन्ध छ त्यो हेर्छौँ। पहिला आउँछ प्राकृतिक सङ्ख्याहरू यानि नेचुरल नम्बर। यसमा कस्तो सङ्ख्याहरू हुन्छ भन्दाखेरि 1 2 3 यस्ता हुन्छन् जो हामी गन्ती गर्दाखेरि प्रयोग गर्छौँ र यो भयो नेचुरल नम्बर यानि प्राकृतिक सङ्ख्याहरू। र यसपछि आउँछ होल नम्बर यानि पूर्ण सङ्ख्याहरू। यसमा के हुन्छ भन्दाखेरि 0 हुन्छ, अरू सबै एनका सदस्यहरू नै हुन्, यसमा मात्र 0 बढी हुन्छ। यसपछि आउँछ पूर्णाङ्कहरू यानि इन्टिजर्स। यसमा के छ, नेचुरल नम्बरका सबै आउँछन् र होल नम्बरका पनि सबै आउँछन्। त्यसबाहेक माइनस नेगेटिभ नम्बरहरू यानि ऋणात्मक सङ्ख्याहरू पनि यसमा हुन्छ। यसपछि आउँछ क्यू यानि आनुपातिक सङ्ख्याहरू। यसमा कस्तो सङ्ख्या हुन्छन् भने एनका, डब्लुका, जेडका त परि नै हाल्छन्। यसबाहेक ए बाई बी फर्म भएका बी not equals to 0 भएका सङ्ख्याहरू पनि पर्छन्। र यस्ता कस्ता हुन्छन् सङ्ख्याहरू भन्दाखेरि 2/3, 1/2 यस्ता खालके सङ्ख्याहरू पनि क्यूभित्र पर्छन्।
यो भयो क्यू बार यानि अनानुपातिक सङ्ख्याहरू, जस्तै √2, √5 यस्ता प्रकारको सङ्ख्याहरूलाई हामी अनानुपातिक भन्दछौँ। यहाँ माइनस पनि हुनसक्छ, प्लस पनि हुनसक्छ र यस्ता सङ्ख्याहरू अनानुपातिक सङ्ख्याहरू भयो। र यो सबैलाई समेट्ने अर्को समूह आउँछ, यो समूहको नाम हो आर, यानि वास्तविक सङ्ख्याहरूको समूह, सेट अफ रियल नम्बर्स। र यो सबै नै यो आर भित्र पर्छन्, चाहे त्यो एन का सङ्ख्याहरू होस्, एन का सदस्यहरू हुन् या डब्लु का सदस्य हुन् या जेड का सदस्य हुन् या क्यू का सदस्य हुन् या क्यू बार का सदस्य हुन्, यो सबै सङ्ख्याहरू नै आर भित्र पर्छ। र यो भयो भेन चित्र। र यही भेन चित्रलाई हामीले लेख्नु पर्दा N is subset of W is subset of Z is subset of Q लेख्न सक्यौँ। र अर्कोमा चाहिँ अर्को हामीलाई के थाहा छ भने आर भनेको Q union Q बार हो। यति कुरा हामीलाई याद भयो यो भेन डायग्रामबाट। प्रश्न यस प्रकार छ, तल दिएका सङ्ख्याहरूमा कुन कुन सङ्ख्याहरू अनानुपातिक हुन् यो हामीले पत्ता लगाउनु पर्नेछ। पहिलो सङ्ख्यालाई हेरौँ, यसमा √2 छ, यो के को फर्ममा छ भन्दाखेरि रूट एन को फर्ममा छ र एन भनेको 2 छ। 2 वर्ग सङ्ख्या होइन, 2 वर्ग सङ्ख्या होइन, त्यसैले यो √2 भनेको हाम्रो के हुन्छ, अनानुपातिक सङ्ख्या हुन्छ। ल लेख्दा यसरी लेख्नु पर्यो, यहाँ √2मा 2 वर्ग सङ्ख्या नभएकोले यो अनानुपातिक सङ्ख्या हो। दोस्रो प्रश्नलाई हेरौँ, यसमा हेरौँ हामी यसलाई -144 भनेको 12 को स्क्वायर लेख्न सक्छौँ, त्यसैले 144 वर्ग सङ्ख्या हो, त्यसैले -144 आनुपातिक सङ्ख्या हो। यो भयो दोस्रो प्रश्नको उत्तर। अब तेस्रो प्रश्नमा जाउँ। यहाँ √10मा 10 वर्ग सङ्ख्या नभएकोले हामी के लेख्न सक्छौँ भन्दाखेरि √10/5 भनेको के हुन्छ, अनानुपातिक सङ्ख्या हुन्छ। दोस्रो प्रश्न छ, दिएको तथ्यहरूबाट साँचो र झुटो छुट्याऊ। पहिलो प्रश्न छ, हरेक आनुपातिक सङ्ख्या वास्तविक सङ्ख्या हो, यो साँचो हो कि झुटो हो त? अब हेरौँ, हामीलाई के थाहा छ, N is subset of Z subset of W is subset of Z is subset of Q। र यहाँ हेरौँ, आनुपातिक सङ्ख्या भनेको Q मा पर्ने र वास्तविक सङ्ख्या भनेको R भयो। हरेक आनुपातिक सङ्ख्या वास्तविक सङ्ख्या हो, यो साँचो हुन्छ। किन भन्दाखेरि मानौ एउटा कुनै आनुपातिक सङ्ख्या लियौँ, जस्तै 1/2, यो आनुपातिक सङ्ख्या हो र यो वास्तविक सङ्ख्यामा नि परिहाल्यो। त्यसैले कुनै पनि सङ्ख्या लियौँ, जस्तै -2 लियौँ, यो आनुपातिकमा पर्छ र यो पक्कै वास्तविकमा नि परिहाल्छ। किन भन्दाखेरि यो भागले के भन्छ भन्दाखेरि कुनै आनुपातिक सङ्ख्या लिन्छ भने पनि हामीले त्यो आरमा परिहाल्छ, स्वतः आरमा पर्छ। यो भयो साँचो हुन्छ। दोस्रो प्रश्न छ, अन्त्य नहुने र पुनरावृत्ति भएको दशमलव सङ्ख्या अनानुपातिक सङ्ख्या हो, यो साँचो हो कि झुटो हो हामीले छुट्याउनु पर्छ। हामीलाई के थाहा छ भने अन्त्यहीन र पुनरावृत्त पनि नहुने दशमलव सङ्ख्याहरू अनानुपातिक सङ्ख्या हो, यो हामीलाई थाहा छ। र यो परिभाषा भयो अनानुपातिक सङ्ख्याको। र माथि हेरौँ, अन्त्य नहुने भन्दाखेरि यो मिल्यो, किनभने अन्त्यहीन र अन्त्य नहुने भनेको यो पहिलो भाग मिल्यो। र दोस्रो भागमा हेरौँ, पुनरावृत्त भएको छ, यहाँ पुनरावृत्त पनि नहुने, त्यसैले यो र यो मेल खाँदैन। भन्नुको अर्थात् हामीलाई माथि दिएको प्रश्न झुठो हो। यो उदाहरणमा हेरौँ, 1/3 छ, 1/3 अन्त्य नहुने, यहाँ हेरौँ यो अन्त्य हुँदैन किनभने 0.33 यो कहिले सिद्धिँदैन, अन्त्य नहुने र पुनरावृत्त भएको, यहाँ पुनरावृत्त पनि भइरहेको छ किनभने रिपिटेसन भइरहेको छ, 3 3 फेरि 3 आउने हो, त्यसैले पुनरावृत्त भएको दशमलव सङ्ख्या अनानुपातिक सङ्ख्या हो। तर यहाँ हेरौँ यो सङ्ख्या अनानुपातिक होइन, किनभने 1/3 त ए बाई बीको फर्ममा छ, ए बाई बीको रूपमा छ, त्यसैले यो आनुपातिक हो। भन्नुको अर्थात् यो माथि दिएको प्रश्न 2 नम्बरको हाम्रो झुटो हो। यसरी हामी झुटो र साँचो पत्ता लगाउन सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईहरूलाई गृह कार्य छोड्दैछु, यसको समाधान गर्ने कोसिस गर्नुहोला। प्रश्न छ, अनानुपातिक र आनुपातिक सङ्ख्याहरूलाई छुट्याऊ। तल दिएका तथ्यहरूलाई साँचो र झुटो छुट्याऊ। पहिलो प्रश्न छ, हरेक वास्तविक सङ्ख्या आनुपातिक वा अनानुपातिक हुन्छ। दोस्रो, हरेक अन्त्य नहुने दशमलव सङ्ख्यालाई आनुपातिक सङ्ख्यामा रूपान्तर गर्न सकिन्छ। यी तपाईहरूलाई गृह कार्य भयो। अब हामी कक्षाको अन्त्यमा आइपुग्यौँ र यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।